राष्ट्रपतिजीलाई गाडी चाहियो, हेलिप्याड चाहियो, छेउको पुलिस एकाडेमी हटाउनु पर्यो, नेपालमा मन्त्री निवास भैँसेपाटी सारेर 18वटा राजकीय अतिथि भवन बनाउनु पर्यो। यस्ता भव्य भव्य सरकारका योजनाहरू बारेमा लेखा समितिलाई पनि बोलाएर सोधेर जानकारी लिँदाखेरि आम नागरिकलाई पनि जानकारी हुन्छ। त्यो लिनु लेखा समितिले हुँदैन, गरिसकेपछि मात्रै लेखा समिति गराउनुपर्छ भन्ने सोच राख्नु हुँदैन।
बुढी गण्डकी, तारागाउँ यस्ता कुराहरू महालेखा परीक्षकको प्रतिवेदनमा समावेश भएका विषयवस्तुहरू हुन्। त्यसमा हामीले पहिला ध्यान दिएर त्यसलाई टुङ्गाउनुपर्छ भन्ने मलाई लाग्छ। सबै विषयवस्तुहरू एकैचोटि छरपष्ट पारिदिने तर कुनै पनि निष्कर्ष दिन सकिएन भने समितिको क्षमतामाथि पनि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यस कारणले हामीले सबै डे टु डे जुन जुन चिजहरू छन् ती सबैमा हामी प्रवेश गर्ने हो या हामीलाई जहाँ तोकिएको छ त्यहाँनिर केन्द्रीकृत भएर र त्यस्ता केही घटनाहरू जसले समग्रमा प्रभाव पार्छ तिनीहरूमा हामी प्रवेश गर्ने हो भन्ने कुरा पनि हामीमा अलिकति क्लियर हुनुपर्छ भन्ने।
बुढी गण्डकीका सम्बन्धमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलजीले बुढी गण्डकी आफ्नै स्रोत र साधनले बनाउने र प्रति लिटर चाहिँ 5 रुपियाँ चाहिँ इन्धनमा लिने भनेर र ठुलै धनराशि जम्मा भएको छ। त्यो यो सम्बन्धमा आजसम्म के कति धनराशि जम्मा भयो र आफैले निर्माण गर्ने जुन सरकारको एउटा कमिटमेन्ट थियो, तत्कालीन चाहिँ अर्थमन्त्रीज्यूले नै बजेट भाषणमा बोल्नुभएको कुरामा यसमा के भएको छ, यसको जानकारी चाहिँ यो सार्वजनिक लेखा समितिले लियोस्।